भारतीय हुन्डी कारोबारीले नेपालतर्फ ल्याउँदै गरेको करिब 25 लाख नेपाली रुपैयाँ सीमा सुरक्षा बल एसएसबीले बरामद गरेको छ। भारतबाट हुन्डी मार्फत ठूलो परिमाणमा नेपाली रुपैयाँ लैजान लागेको विशेष सूचनाको आधारमा एसएसबी 71औं बटालियन पिपरा कोठीका प्रमुख कमान्डर प्रफुल सिंह नेतृत्वको टोलीले मंगलबार साँझ झरौखर नाकामा चेक जाँचको क्रममा हुन्डी कारोबार सहित उक्त रुपैयाँ बरामद गरेको हो। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्ला घोडासहन माईस्थान चोकका 25 वर्षीय अविनाश कुमार रहेको एसएसबीले जनाएको छ। अविनाशले चलाएर जाँदै गरेको मोटरसाइकलको ह्यान्डलमा झुन्डाएको झोलाभित्र नेपाली 24,71,000 र भारु 38,000 बरामद भएको एसएसबीले क्याम्प जमुनियाका प्रमुख भाग सिंहले बताए। सोधपुछको क्रममा भारतीय नागरिक अविनाश कुमार हुन्डी कारोबार रहेको र बरामद रुपैयाँ बाराको सदरमुकाम कलैया लैजाने तयारी रहेको बताएका थिए। उनले लामो समयदेखि भारतबाट हुन्डी कारोबार गर्दै आएका स्वीकार गरेका एसएसबीले जनाएको छ। नेपाली र भारतीय रुपैयाँ मोटरसाइकल सहित अविनाश कुमारलाई नियन्त्रणमा लिएर आवश्यक कारबाहीको लागि मंगलबार साँझ नै भारतीय झरौखर थानामा बुझाएको एसएसबीको क्याम्प जमुनियाले जनाएको छ।
एचटिसी मिडिया, सञ्चार क्षेत्रमा नयाँ आयाम।